यो क्याम्पसलाई राजस्व विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त गरेर हामीले चिठी प्राप्त भइसकेका छौँ। यसका लागि ठुलो मेहनत हाम्रा क्याम्पस प्रमुख केही सर लगायत धेरै सरहरूले मेहनत गर्नुभएको छ र हिजो हामीले चिठी ल्याइसकेका छौँ। त्यसैले आज यो पत्रकारज्यूहरू मार्फत सबैलाई हामीले अवगत गराउन चाहेका हौँ। यो क्याम्पसको विषयमा अघि तपाईँले जति प्रश्नहरू उठाउनु भएको छ, अघि यो काभ्रे क्याम्पस र यो बनेपा क्याम्पसको विषयमा के कुराहरू उठाउनु भएको छ, यी कुराहरू केही कुराहरू हामीलाई प्राविधिक कठिनाइहरू परेको थियो। हाम्रो चाहना के थियो भन्दाखेरि सुलभ शिक्षाहरू कसरी हामीले दिने, यहाँ कसरी हामीले यो टेक्नोलोजीलाई अगाडि बढाउने, अहिलेको बजारको माग के हो, यो बजारको मागलाई हामीले दिन सक्ने कि नसक्ने, यसलाई कसरी गर्यो भनेदेखि अगाडि बढाउन सक्छ भन्ने हाम्रो चिन्ताको विषय पनि थियो। एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, 46 सालभन्दा पहिले शिक्षालाई यो प्राइभेटाइजेसन गर्नुभन्दा पहिले बहुत गाह्रो पनि थियो। 46 सालको आन्दोलनपछि शिक्षालाई प्राइभेटाइजेसन गर्यो, तर धेरै रूपमा शिक्षित भए, तर त्यसलाई सरकारले नियन्त्रणमा लिन नसकेको कारणले गर्दाखेरि त्यसका चाहिँ अहिले विकृतिहरू जन्मिएको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि हामी नीतिगत रूपमा बसेका हौँ र हामीलाई थाहा छ कि 2072 सालको संविधानलाई शिक्षामा पनि हामीले डिस्ट्रिब्युट गरेर गऱ्यौँ, जसरी चाहिँ अधिकारहरू प्रत्यार्जन भयो। स्थानीय तहलाई पनि हामीले 12सम्मको जिम्मा दियौँ, निःशुल्क शिक्षाका कुराहरू दियौँ। तर के हो भन्दाखेरि चरम शुल्कका कारण र सीमित मात्र क्याम्पसका चाहिँ कारणले गर्दाखेरि चाहे जति यहाँका विद्यार्थीहरूले पढ्न नसकेको तथ्य अघि सरले पनि केही कुराहरू प्रमाणित गरेर देखाउनु भएको छ। र शिक्षाभित्र जो नीति बनाउने ठाउँमा जो शिक्षामा सञ्चालन गर्ने मान्छेहरूकै हालिमाली भएको कारणले गर्दाखेरि हामीले चाहे जस्तो शिक्षाको नीति ल्याउन नसकेको हो कि भन्ने पनि कुरा आयो। म एउटा दुईवटा मात्र कुरा भन्न चाहन्छु। मैले अघि साथीहरूले धेरै कुराहरू भन्नुभयो कि कुरो के हो भन्दाखेरि हामीसँग नजिकका अहिले त्रिभुवन विश्वविद्यालय होस् या चाहिँ काठमाडौँ विश्वविद्यालय होस्, उहाँहरूसँग हामीले यो एफिलिएट लिन नसकेकै कारणले पनि हो। उहाँहरूसँग हामीले सम्बन्ध लिन सकिएन, उहाँहरूको आफ्नै किसिमका कुराहरू पनि थियो, हामीहरूसँग दोहोरो जिम्मेवारी पनि थियो। यो क्याम्पस नाफामूलक क्याम्पस होइन, यो सेवामूलक क्याम्पस हो। यहाँभित्र सञ्चालन हामी सेवा नाफाका लागि होइन। काठमाडौँ विश्वविद्यालयले जुन बिबिए पढाइराखेको छ, योभन्दा मलाई लाग्छ 10 वर्ष अगाडिदेखि सुरु गरेको होला। 10 वर्षदेखि अगाडिदेखि सुरु गर्दाखेरि त्यहाँका शुल्कहरू कति थिए, त्यो स्ट्यान्डर्डभन्दा कम नहुने गरी हामी कम स्ट्यान्डर्ड मतलब कम शुल्कमा हामीले पढाउने हाम्रो प्रयत्न हो। सबै कुराको चाहिँ हामीले अवगत मतलब अध्ययन गरिसकेपछि हामीले यसलाई चाहिँ अगाडि बढाएका हौँ। त्यसैले कुनै पनि साथीहरू भ्रममा नपर्नुहोस्, यो क्याम्पस चल्दैन, यहाँ विद्यार्थी हुँदैन, यहाँका चाहिँ विद्यार्थीहरूको स्तर राम्रो हुँदैन भन्ने कुरामा तपाईँहरू चाहिँ यो भ्रममा नपर्नुहोस् भन्ने म यति मात्र आग्रह गर्न चाहेँ। यस्तो अर्को के हो भन्दाखेरि यो बिएससी सिएसआइटी पनि हामीले सुरुदेखि नै यो खोजेका थियौँ। बनेपामा एउटा चाहिँ यो के भन्दाखेरि एउटा चाहिँ यो टेक्नोलोजीको चाहिँ हब बनाउने भन्ने कुराहरू पहिलो पटकको जनप्रतिनिधि होइन। हामी पहिला स्थानीय तहमा हुँदा हामी जब नगरपालिका, त्यति बेला नगरपालिका भन्ने गर्थ्यौँ, त्यति बेला हामीले खोलेका थियौँ यो चाहिँ जो IT park भनेर। त्यति बेलै हामीले सिकासेसँग शिष्ट स्थितिपछि चाहिँ हामीले प्राविधिक विद्यालय पढाउने भनेर यो जुन चाइना टाउन भन्ने गर्छन्, बनेपा प्राविधिक बहुविद्यालय भनेर खोजेका थियौँ। त्यसलाई हामीले भोजभेलमा सञ्चालन गर्न सकेन। IT पार्कमा हामीले बनायौँ, सञ्चालनमा आयो झ्याब्रा भन्ने कम्पनी, तर धेरै कारणले गर्दाखेरि रोकियो, त्यसलाई आवश्यक जनशक्ति हामीले तयार गर्न सकिएन। र अहिले हाम्रो सोच के हो भन्दाखेरि यो आइटीको क्षेत्रमा पनि यसरी सक्दो हामीले यहाँकै जनशक्ति तयार गर्ने एउटा चाहिँ सेवामूलक क्याम्पसलाई अगाडि बढाउनु पर्छ भनेर हामी सबै साथीहरूको चाहिँ एउटा सहयोगका साथ, सल्लाहका साथ यसलाई अगाडि बढाएका छौँ।
उठाउने हो भने जुलुस हडतालहरू गर्ने होइन, दलितहरूलाई आरक्षण दिएर उनीहरूलाई विभिन्न यस्ता महत्त्वपूर्ण विषयहरूमा पढ्ने अवसरहरू उपलब्ध गराउने र यस्ता शिक्षाहरू, प्राविधिक शिक्षाहरू, प्रौद्योगिक शिक्षाहरू, व्यवस्थापकीय शिक्षाहरूमा उनीहरूको पहुँच पुर्याउने, त्यसपछि यो भेद न्यून हुँदै जानेछ। आज हामीले भारतका नेताहरू हेर्दा हामी सबैलाई आश्चर्यचकित बनाउँछ। त्यहाँ दलितहरूको ठुलो सङ्ख्या अहिले कलेक्टरहरू बनेका छन् वा ठुल्ठुला प्रशासकहरू बनेका छन्, ठुल्ठुला कम्पनी वा ठुल्ठुला संस्थानहरूका सिइओहरू बनेका छन्। समाज परिवर्तन भनेको यसरी हुने गर्छ। र हामीले पनि यहाँ कम्तीमा पनि बनेपा नगरपालिकाभित्र प्रत्येक घरभित्र सूचना प्रविधिका उच्च विशेषज्ञहरू हुनुपर्छ, प्रत्येक घरभित्र इन्जिनियर हुनुपर्छ र प्रत्येक घरभित्र उच्च व्यवस्थापकहरू हुनुपर्छ। त्यसकारण हामीले बिबिएहरू पढाउने वा सिएसआइटीहरू पढाउने वा बिसिएहरू पढाउने वा बिआइसिटीहरू पढाउने वा एमबिएहरू पढाउने वा बिई पढाउने भन्ने उद्देश्य राखेर हामीले काम गऱ्यौँ। तर केही कार्यक्रमहरू त हामीले प्राप्त गऱ्यौँ, बिसिए प्राप्त गऱ्यौँ, बिआइसिटीहरू प्राप्त गऱ्यौँ, बिएड साइन्सहरू प्राप्त गऱ्यौँ। यो 10 वर्षको अवधिमा हामीले धेरै पापत फेर्यौँ, धेरै मेहनत गऱ्यौँ, तर बिबिए र बिएससी सिएसआइटी हामीले प्राप्त गर्न सकेनौँ। हामी सबै ठाउँमा पुग्यौँ, पूर्व प्रधानमन्त्रीहरूलाई गुहार्न पुग्यौँ, बालवाला सांसदहरूलाई भन्यौँ र उहाँहरूले प्रतिनिधि सभामा बोल्नु पनि भयो हाम्रो कुरा सुनेर। र हामीले बालवाला 3 जना शिक्षा मन्त्रीहरूलाई भेट्यौँ, उहाँहरूलाई भन्यौँ, हाम्रो कुरा सुन्नु हो, यो गर्नुपर्छ भन्नुहुन्थ्यो, तर व्यवहारमा काम भएको हामीले पाएनौँ। भिसी कहाँ गयौँ, रेक्टर कहाँ गयौँ, डिनहरू कहाँ गयौँ। एकजना डिनले त मलाई देख्ने बित्तिकै के भन्ने गर्नुहुन्थ्यो भने, म यति धेरै जान्थेँ, के हो भैया सर बनेपातिर बोर लागेपछि यता युनिभर्सिटीतिर आउने गर्नुहुन्छ क्या हो तपाईँ भनेर भन्ने गर्नुहुन्थ्यो। र नयाँ नौलो के छ भन्ने कुरा अपडेट हुनुको लागि आएको हुँ सर भनेर मैले जवाब दिन्थेँ। उहाँहरूले कहिले हुँदैन भन्नुभयो, तर कहिले पनि भएन र म निराश भइसकेको थिएँ। यो देशमा काम गर्न साह्रै गाह्रो रहेछ, यो देशमा परिवर्तनको सम्भावना छैन। करिबन म त्यही निष्कर्षमा पुगिरहेको थिएँ र मेरो क्याम्पस प्रमुखको कार्यकाल पनि सकिँदै थियो र मलाई मनैदेखि के लागिरहेको थियो भने मैले जे काम गर्ने आँट गरेँ केही त मैले गरेँ, तर महत्त्वपूर्ण कामहरू बिबिएहरू पढाउने, सिएसआइटीहरू पढाउने वा बिई पढाउने जस्ता कामहरूमा म असफल भएँ र मलाई क्याम्पस प्रमुख हुने त्यति जाँगर पनि थिएन। र यही दौरानमा केही साथीहरूले के भन्नुभयो भने अब तुरुन्तै काभ्रे बहुमुखी क्याम्पसको क्युएलाई नवीकरण गर्नुपर्नेछ, त्यसकारण कम्तीमा पनि केही समय तपाईँले नेतृत्व गर्नु राम्रै होला भनेर सुझाव दिएपछि मैले फेरि पनि क्याम्पस प्रमुखको जिम्मेवारीलाई ग्रहण गरेँ। र यही बिचमा एउटा नयाँ विश्वविद्यालय, नयाँ भनेको केही वर्ष त पुरानो हो, तर सम्बन्धन प्राप्त गरेर कलेजहरू सञ्चालन नभइरहेको र आङ्गिक कलेज पनि दुई चारवटा मात्रै भएको, विगत 4-5 वर्ष अगाडि स्थापना गरेको, कोभिड आदि कारणले गर्दाखेरि थल्ला परिरहेको, तर केही समय अगाडि नयाँ भिसी र अनि रेक्टर लगायतका पदाधिकारीहरूको नियुक्ति, दिनको नियुक्ति भएपछि जोडतोडले लागिरहेको एउटा नयाँ विश्वविद्यालय राजश्री जनक विश्वविद्यालयको एउटा सूचनामा मेरो दृष्टि पर्यो। त्यसमा विभिन्न कार्यक्रमहरू दिने उल्लेख गरिएको थियो, बिबिए, बिएससी सिएसआइटी, बिई आदि। र त्यो सूचना देखेपछि मैले यो सदुपयोग गर्नुपर्छ, जे हुन्छ हुन्छ ट्राई गरौँ भन्ने कुरा लम्बोदर कायस्थजीलाई भने, कञ्चनजीलाई भने, हाम्रो शान्तिरत्न शाक्यजीलाई भने, उहाँहरू सबैले यो त गर्नुपर्छ भन्ने कुरा भइसकेपछि नेपालमा एउटा कस्तो चलन छ भने आफूले कार्यक्रम चलाउनु पनि नदिने, अरू कार्यक्रम अरू विश्वविद्यालयबाट लिएर चलाउनु पनि नदिने। अर्थात् त्रिवीले बिबिए, सिएसआइटी वा बिई जस्ता कार्यक्रमहरू हाम्रो जस्तो कलेजलाई चलाउन पनि नदिने, अनि हाम्रो जस्तो कलेजले अरू कुनै विश्वविद्यालयबाट सम्बन्धन लिएर चलाउन खोज्यौँ भने चलाउन पाइँदैन, खबरदार भनेर भन्ने यस्तो अवस्था। अनि हामीले सोच्यौँ काभ्रे बहुमुखी क्याम्पसको नाउँमा हामीले चलाउन नपाइने भएपछि हामी छलफल गऱ्यौँ र काभ्रे बहुमुखी क्याम्पसको सञ्चालक समितिमा हामीले छलफल गऱ्यौँ। त्यसो भए हामीले एउटा नयाँ क्याम्पस जन्माउने, काभ्रे बहुमुखी क्याम्पसको व्यवस्थापनमा र बनेपा नगरपालिकाको सहयोगमा हामी चलाउँछौँ भनेर हामीले अठोट गऱ्यौँ र हामीले बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीलाई जन्मायौँ, जसको अध्यक्षता हाम्रा माननीय कञ्चन चन्द्र वाग्दीज्यूले गरिरहनु भएको छ। र त्यसलाई जन्माइसकेपछि हामीले छिटो छरितो ढङ्गले हामी गएर सम्पर्क राख्यौँ, हामीले आवेदनहरू दियौँ र यहाँ पनि यति सहिलोसँग आएन, त्यहाँ पनि तालाबन्दी गरियो, हेर्नुहोस्, यो दिनु हुँदैन, सम्बन्धन दिनु हुँदैन। र उहाँहरूलाई म्याक्सिमम् प्रेसरहरू दिइयो। केही व्यक्तिहरूले यसलाई रोक्नको लागि रोक्नुपर्छ भनेर हामी रित दिन्छौँ भनेर हिँडेको पनि पाइयो। र उहाँहरूले जसरी पनि चलाउने, यो नयाँ युनिभर्सिटी हो, जनताको लागि हो, जनताका छोराछोरीहरूको लागि हो, यो चलाउनुपर्छ भन्ने उहाँहरूमा पनि दृढता मैले पाएँ। र अस्तिको शनिबार साइन्स एन्ड इन्जिनियरिङका डिनले मलाई राति 9 बजी फोन गर्नुभयो। यसो फोन हेरेँ, उहाँ फोन उठाएँ, उहाँले के भन्नुभयो भने तपाईँले तुरुन्तै भोलि पैसा जम्मा गरिदिनुहोस् भन्नुभयो। अनि मैले अनि चिठी नि सर भने, चिठी अहिले अहिले आउँछ, तपाईँ अहिले इमेल चेक गर्नुहोस् भन्नुभयो। उहाँहरूमा त्यस्तो हुतहुती मैले पाएँ र नभन्दै इमेलमा चिठी आयो र हामीले आइतबारै चाहिने पैसाहरू जम्मा गरिदियौँ। अनि अस्ति म्यानेजमेन्ट फ्याकल्टीको डिनले मलाई फोन गरेर के भन्नुभयो भने ए तपाईँ तुरन्तै जनकपुर आएर यो पत्र लगिहाल्नुहोस् न। यद्यपि उहाँहरूले सार्वजनिक सूचनाहरू प्रकाशित गर्नुभएको थियो, यतिवटा कलेजलाई नयाँ कार्यक्रमहरू चलाउन दिने भनेर त्यो वेबसाइटमा राखिएको पत्रमा क्रम सङ्ख्या 25मा बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीले बिएससी सिएसआइटी र बिबिए चलाउन पाउने उल्लेख गरिएको छ। यति प्रेसर आयो, उहाँहरूले वेबसाइटबाट त्यो पत्र समेत हटाउनु भयो। अवस्था यस्तो छ। अनि मैले होइन म शुक्रबार आउँछु नि, शुक्रबार तिजमा महिला बिराम मात्रै हो भने, होइन तपाईँ भोलि नै आउनुहोस्, भोलि नै आउनुहोस् भन्नुभयो। ल त्यसो भए म भोलि 5 बजी यहाँबाट हिँडेँ, म आएँ भनेर भने। र हिजो हामी गयौँ र हामीले ती पत्रहरू लियौँ। पत्र लिनुभन्दा अगाडि पनि अन्य पत्रहरू त हामीसँग छँदैछ र यसरी हामीले सम्बोधन यो पत्र पायौँ, तर सहिलोसँग होइन। र म यहाँ के भन्न चाहन्छु भने काभ्रे बहुमुखी क्याम्पसले यी विषयका कार्यक्रमहरू चलाउने अवस्था नबनेपछि हामीले समयको सदुपयोग गरेर हामीले हाम्रा ठाउँका हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई इन्जिनियर बनाउनुपर्छ, सूचना प्राविधिक बनाउनुपर्छ वा व्यवस्थापक बनाउनुपर्छ र उनीहरूको भाग्यमा मलेसिया जाने, कतार जाने वा दुबई जाने र त्यहाँ भारी बोक्ने मात्रै राख्नु हुँदैन। त्यो भाग्यलाई बदल्नुपर्छ। यो हाम्रो अठोट हो। यसको लागि हामीले दृढता साथ बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नाेलाेजी स्थापना गऱ्यौँ र हामी अगाडि बढ्यौँ र उहाँहरूले तुरन्तै तपाईँहरूले सुरु गर्नुहोस्, जतिजना विद्यार्थी हुन्छ तपाईँहरूले सुरु गर्नुहोस् भनेर हामीलाई उहाँहरूले भन्नुभएको छ र हामीले तुरन्तै सुरु गर्छौँ। र यसको लागि हामीले अब फर्महरू आजैबाट वितरण गर्छौँ र फर्मको शुल्क उहाँहरूले 1000 रुपियाँभन्दा बढी नलिनु भन्नुभएको छ। र यहाँ म के भन्न चाहन्छु भने अब अन्त पनि त छन् नि, अन्त हुँदा हुँदै बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीको विशेषता के हो भन्ने प्रश्न आउन सक्छ। यसको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीले यति न्यूनतम फी निर्धारण गरेको छ, त्यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू अर्थात् 100% सरकारी क्याम्पसहरूद्वारा लिने फीभन्दा पनि कम निर्धारण गरिएको छ। उहाँहरूको क्याम्पसमा तपाईँले हेर्नुहोस्, हामीसँग त अब सबै डेटाहरू पनि छ, हामी त यही फिल्डमा काम गरिरहेका छौँ। उहाँहरूले न्यूनतम 4 लाख निर्धारण गरेको छ। तपाईँ सिएसआइटीमा प्राइभेट कलेजतर्फको काठमाडौँको फी हेर्नुहोस्, अलि नाउँ चलेको कलेजले 20 लाख लिने गर्दछ। त्यस्तै सामान्यतया तपाईँ कुनै पनि अरू निजी कलेजमा हेर्नुभयो भने 8.5 लाख न्यूनतम लिने गर्दछ। त्रिभुवन विश्वविद्यालयको सरकारी कलेजमै तपाईँले हेर्नुभयो भने पनि करिब करिब 4.5 लाख लिने गर्दछ। अन्त मफसलका केही निजी कलेजहरूतर्फ हेर्नुभयो भने करिब करिब 7 लाख लिने गर्दछ। र हामीले घनीभूत छलफल गऱ्यौँ। हाम्रो उद्देश्य भनेको सर्वसाधारणको यी शिक्षाहरूमा पहुँच पुर्याउने हो। सर्वसाधारणलाई हामीले यी विषयका शिक्षाहरू सहिलो किसिमबाट दिने हाम्रो उद्देश्य भएको हुनाले हामीले घनीभूत छलफल गरेर हामीले के निष्कर्ष निकाल्यौँ भने बिबिएमा पनि र बिएससी सिएसआइटीमा पनि 8वटा सेमेस्टर यानि 4 वर्षको हामी 3.5 लाख मात्रै लिएर सुरु गर्छौँ। जबकि यो फी भनेको म फेरि पनि दोहोऱ्याएर भन्छु, त्रिवीका आङ्गिक।
कलेजहरूको फी भन्दा पनि न्यूनतम छ। राजश्री जनक विश्वविद्यालय 100% नेपाल सरकारको अनुदान र सहयोगमा सञ्चालित हुने युनिभर्सिटी हो। उसले अत्यन्त न्यूनतम फी राखेको छ। उसको आफ्नै आङ्गिक कलेजमा मन्थली 3000, 3500 वा 4000ले सिएसआइटी पढ्न पाउने, बिई पढ्न पाउने सुविधा दिएको छ। किनभने त्यहाँ लाग्ने खर्च 100% नेपाल सरकारले बेहोर्ने प्रोभिजन छ। र मलाई राजश्री जनक विश्वविद्यालयका दिनहरूले के भन्नुभयो भने तपाईँहरूको त कम्युनिटी कलेज हो, अरू आम्दानीको स्रोत छैन, कहीँ कतैबाट ग्रान्ट्सहरू आउने छैन, तपाईँहरूले यी कार्यक्रमहरूको फी अधिकतम 6 लाख रुपियाँ राख्नुहोस् भन्नुभयो मलाई। तर यहाँ हामीले के छलफल गऱ्यौँ, 6 लाख त अलि बढी नै भयो, सकिन्छ वा अरू सोर्सेसहरू मिलाउन सकियो भने हामीले अझै घटाउनु पर्छ। किनभने हाम्रो उद्देश्य भनेको सर्वसाधारणलाई इन्जिनियर बनाउने हो, सर्वसाधारणलाई हामीले उच्च प्राविधिक सूचना प्राविधिकहरू बनाउने हो। यहाँ मैले एउटा यो पनि भन्न चाहन्छु, अरू देशहरूमा सिएसआइटी वा अरू पढेका विद्यार्थीहरूले आफ्नो नामको अगाडि इन्जिनियर राख्न पाउने छुट छ।
बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नाेलाेजी, मिति विक्रम सम्वत 2081 5/20, नेपाल सम्वत 1144 श्रावण कृष्ण 17। प्रेस वक्तव्य। बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नाेलाेजी BCMIT हालसालै स्थापना भएको नाफारहित सामुदायिक कलेज हो। यस कलेजले आफ्नै घर दैलोमा पढ्न पाऊँ भन्ने दशौं वर्ष अगाडिदेखि रहेको स्थानीय जनताको आकांक्षालाई पुरा गर्दा यसै शैक्षिक वर्षमा तुरन्तै बिबिए र बिएससी सिएसआइटी कार्यक्रम सञ्चालन गर्न लागिरहेको बेहोरा जानकारी गराउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यस जिल्लामा पहिलो पटक बिबिए सुरु गर्न लागि छ भने बिएससी सिएसआइटी नेपालमै पहिलो पटक सामुदायिक कलेजमा सुरु गर्न लागि हो। अत यसको ऐतिहासिक महत्त्व रहेको छ। बजारमा साह्रै महँगो शुल्क तिरेर पढ्नुपर्ने यी विषयहरूलाई हामीले अत्यन्त न्यूनतम शुल्कमा पढाउने सङ्कल्प गरेका छौँ। बिसिएमटीले निर्धारण गरेको शुल्क धेरैको लागि आश्चर्यचकित बनाउने गरी न्यूनतम राखिएको छ। अब यस्ता कार्यक्रमहरूमा सर्वसाधारणको पहुँच सुनिश्चित भएको छ। साथै सर्वसाधारण जनताका छोराछोरीहरूलाई इन्जिनियर बनाउन आगामी वर्षहरूमा हामीले इन्जिनियरिङ विषयका कार्यक्रमहरू सञ्चालन गर्न पहल गर्नेछौँ भने बजारले माग गरेका मार्केट ड्राइभिङ एन्ड अन्य कार्यक्रमहरू सुरु गर्न पनि पहल गर्नेछौँ। यस बिसिएमटी स्थापना गर्न र सञ्चालन गर्न सहयोग गर्ने बनेपा नगरपालिका तथा यसको व्यवस्थापन र सञ्चालन गर्न सहयोग गर्ने काभ्रे बहुमुखी क्याम्पस परिवारप्रति पनि आभार व्यक्त गर्दछु। साथै बिबिए र बिएससी सिएसआइटी कार्यक्रमको सम्बन्धन प्राप्त गर्न सक्रिय हुने शिक्षक र कर्मचारीज्यूहरू तथा सम्बन्धन प्राप्त प्रदान गर्नुहुने विश्वविद्यालयका पदाधिकारीहरूप्रति पनि हार्दिक आभार गर्दछु।
केएमसी र यो बिसिएमटी एउटै हो वा छुट्टै हो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न सोधिएको मैले पाएँ। हुन त मैले अघि प्रश्नसँग सबै कुरा भनिसकेँ। यथार्थमा भन्नुपर्दा डिफ्याक्टो एउटै हो, डिजुरे दुईटा हो। यसको अर्थ के हो भने हामी हैरान भएर केएमसीबाट हामीले यी कार्यक्रमहरू चलाउने अवसरहरू नपाएर हामीले प्रचलित नेपाल कानुनको घेराभित्र रहेर नयाँ विश्वविद्यालयबाट सम्बोधन लिएर कार्यक्रम चलाउनको लागि नयाँ कलेज वा क्याम्पस स्थापना गर्नुपर्ने प्रावधानलाई हेरेर हामीले काभ्रे बहुमुखी क्याम्पसको सञ्चालक समितिका पदाधिकारीहरू नै मूलभूत रूपमा बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीमा रहने गरी बिसिएमटी अर्थात् बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नाेलाेजी गठन गरेर यो सुरु गरिएको हो। त्यसकारण मैले फेरि पनि भन्नुपर्छ, यो काभ्रे बहुमुखी क्याम्पसको व्यवस्थापन र सहयोगमै सञ्चालन हुने हो। त्यसकारण डिफ्याक्टो एउटै हो, तर डिजुरे कानुनन दुईटा हो। अर्को प्रश्न सोधिएको छ भौतिक संरचनाहरू प्रयोग गर्ने सन्दर्भमा। मैले भर्खर पनि भने, यी दुईटा कलेजहरू डिफ्याक्टो एउटै हो। त्यसैले केएमसीका भौतिक संरचनाहरू बीसीएमटीले प्रयोग गर्न पाउने गरी केही निर्णयहरू गरिएको छ र केही सम्झौताहरू गरिएको छ र हामीले आवश्यकता अनुसार थप हामी एमओयुहरू पनि गर्दै जानेछौँ। र भोलि बीसीएमटी आफ्नो खुट्टामा उभिने अवस्था भयो भने त्यसबाट प्राप्त हुने केही आम्दानीहरू काभ्रे बहुमुखी कलेजले पनि उपयोग गर्न पाउने हामी वातावरण बनाउँछौँ। र अहिले हामी केएमसीको सहयोग र व्यवस्थापनमै यो सञ्चालन गरिएको र मूलभूत रूपबाट केएमसीको सञ्चालक समितिले नै बीसीएमटीको ब्यानरमा यो कार्यक्रम सञ्चालन गर्ने बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। अर्को प्रश्न मलाई सोध्नुभयो, तपाईँहरू नजिकको टियु हुँदाहुँदै किन टाढा जानुभयो? मैले अघि वृत्तान्त सबै कुरा भने। हामी यति हामीले प्रयत्न गऱ्यौँ, उहाँहरूले दिनु भएन। अब मैले यो विषयमा धेरै कुरा गर्दा साथीहरूले अन्यथा सोच्नु पनि होला। अहिले हाम्रो मनोवृत्ति के छ भने नेपालभित्र पढ्न पाउने वा विद्यार्थी कोटाहरू थप्ने अवस्था होइन, बरु विदेशमा गएर काम गर्ने कोटाहरू थप्नेतिर हाम्रा महत्त्वपूर्ण व्यक्तिहरूको ध्यान गइरहेको यहाँहरूले पाउनुहुन्छ। हालसालै पनि संसदमा सुनवाई समितिमा त्यहाँभित्र प्रस्तावित केही राजदूतहरूले बोले, म फलाना देशमा राजदूतमा नियुक्त भएँ भने मैले त्यहाँ काम गर्ने नेपालीहरूको सङ्ख्या बढाउने छु। मलाई दुःख लाग्छ, विदेशमा काम गर्ने नेपालीहरूको सङ्ख्या बढाउने होइन, नेपालमा पढ्न पाउने कोटा बढाउने हो, नेपालीहरूले पढ्न पाउने वातावरण बनाउने हो। अघि यही सिलसिलामा केही प्रश्नहरू पनि आएको मैले पाएँ। म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, गत वर्ष पनि यो वर्ष पनि हामी अपडेट छौँ। त्रिवीमा बिबिएको लागि करिब 11-12 हजार अप्लिकेन्ट्सहरूले अप्लाई गरे। त्रिवीमा लगभग 2500लाई पढाउँछ। लगभग पढ्न चाहने 12,000 विद्यार्थी छन्, तर उसले पढाउँछ 2500लाई। त्यस्तै सिएसआइटीमा पनि 10-12 हजारले अप्लाई गरेका छन्, उसले पढाउँछ। केही उसले आङ्गिक कलेजको सङ्ख्या थप गरिएको छ, होइन भने लास्ट इयरसम्मको मलाई राम्रो सम्झना छ, यो वर्ष उसले कतिवटा आङ्गिक कलेजमा यो कार्यक्रम थप गरिएको हो, त्यसमा म अपडेट छैन। 60वटा कलेज हो, जम्मा 60वटा कलेज। 60वटा कलेजमध्ये पनि 15वटा आङ्गिक कलेज हो, बाँकी 45वटा निजी कलेज हो। पढ्न चाहने 10-12 हजार छन्, पढाउँछन् 2200-2500लाई। त्यसमा पनि फीको कुरा बारे पनि यहाँ सोधिएको छ। आङ्गिक कलेजहरूकै फी तपाईँले हेर्नुभयो भने न्यूनतम 4 लाखको हाराहारीमा छ। प्राइभेट कलेजको 18-20 लाख छ। यहाँहरूमध्ये कतिले भोग्नुभएको होला, बेहोर्नु भएको होला। अब काठमाडौँ बाहिरका निजी कलेजहरूले पनि लगभग 7 लाख लिइरहेको छ। अब यहाँ प्रश्न सोधिएको हुनाले म केही तत्काल मसँग उपलब्ध केही सूचना म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। यो काठमाडौँका आङ्गिक अर्थात् सरकारी कलेजहरूद्वारा निर्धारित फी बारे म यहाँ जानकारी गराउँछु। शङ्करदेव क्याम्पस बिबिएको फी 3,95,000, बिबिएमको 3 लाख, बिआइएमको 3,75,000, बिबिए फाइनेन्सको 3,98,000। नेपाल कमर्स क्याम्पस यानि मेन भवन क्याम्पसको फी बिबिएको 3,98,000, बिबिएमको 3,98,000, बिआइएमको 3,98,000, बिबिए फाइनेन्सको 3,98,000। सरस्वती क्याम्पस बिबिएको 3,60,000, बिबिएमको 3 लाख, बिएचएमको 5,60,000। पाटन मल्टिपल क्याम्पसमा बिबिएको 3,30,000, पद्मकन्या क्याम्पसमा बिबिएको 3,80,000, बिबिएमको 3,80,000, बिएचएमको 5,50,000। अनि खोपो कलेजमा बिबिएम छ 2,79,000, यो पनि सामुदायिक कलेज हो। निकल्सन कलेज 3 लाख। भक्तपुर मल्टिपल क्याम्पसमा बिबिएको 3,15,900 छ, यो 72 सालमा निर्धारण गरिएको हो। उहाँहरूले धेरैचोटि बढाउन प्रयत्न गर्नुभयो। अब यहाँहरूलाई थाहा नै छ, फी बढाउने क्रममा क्याम्पस प्रशासन र सोबियुको बिचमा कस्तो किसिमको संवाद हुन्छ भन्ने कुरा, र त्यसपछि उहाँहरूले बिआइएम ल्याउनु भयो। त्यसमा उहाँहरूले एकैचोटि 3,47,150 निर्धारण गर्नुभयो। र हामीले, मैले अघि पनि भने, तपाईँहरूले 6 लाखसम्म लिन सक्नुहुन्छ भनेर विश्वविद्यालयले हामीलाई जानकारी गराएको हो, तर हामीले सर्वसाधारणले पढ्न पाउनुपर्छ र यहाँको नितलाई पनि पुरा गर्नुपर्छ भनेर 3,50,000 निर्धारण गरिएको हो। र साथै म यहाँ यो पनि भन्न चाहन्छु, 3,50,000 हाम्रो 4 वर्षको 8वटा सेमेस्टरको फी हो। साथै हामीले ट्यालेन्ट विद्यार्थीहरूलाई र सीमान्तकृत वा पछाडि परेका समुदायका व्यक्तिहरूको लागि हामीले आकर्षक छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। अब अर्को प्रश्न छ, चल्ने आधार के हो? चल्ने आधार त मैले भनिहालेँ भर्खर, 12,000ले पढ्न चाहन्छन्, 2200 2400को मात्रै भर्ना लिने गरिन्छ, त्यसकारण पढ्न चाहने विद्यार्थीहरू छन्। अर्को आधार भनेको हामीले सस्तोमा क्वालिटी भएको एजुकेसन अफर गरिरहेका छौँ, त्यसै कारण यो चल्छ। अब पूर्वाधार छ वा छैन भन्ने विषयमा हाम्रो मित्र केशवराज पौडेलजीले सोध्नुभयो, म यहाँहरूलाई सेयरिङ गर्छु। 10 वर्ष अगाडि टियुले बिएससी सिएसआइटीको आवेदन माग गर्यो। त्यो बेला काभ्रे मल्टिपल कलेजले आवेदन राख्यो अनि फिजिबिलिटी स्टडी आउने भएपछि हामीले त्यही बेला पूर्वाधार बनायौँ। त्यही बेला आवेदन शुल्कमा हामीले लगभग 1 लाख चान्चुन दियौँ र अनि अन्य पूर्वाधारहरू निर्माण गर्नको लागि बजारमा सामान नपाइने, हाम्रो आफ्नै दुःख त छँदैछ, म त्यता अहिले जान चाहन्न। र 25 लाख रुपियाँ खर्च गरेर बिएससी सिएसआइटीको लागि चाहिने कम्प्युटर ल्याबहरू, प्रोजेक्ट रिसर्च ल्याबहरू, डिजिटल प्रोसेसर ल्याबहरू, हार्डवेयर ल्याबहरू, नेटवर्क ल्याबहरू सबै हामीले बनायौँ, सबै बनायौँ हामीले। र उहाँहरू आउनुभयो। त्यस बेलाको साइन्स फ्याकल्टीका सहायक दिन दुईचोटि आउनुभयो, युनिभर्सिटीबाट अरू पदाधिकारी आउनुभयो, सबै कुरा हेर्नुभयो, एक एक सामानहरू हेर्नुभयो। उहाँहरूको चेकलिस्ट थियो, त्यो अनुसार कुनै पनि सामान कम थिएन। अनि उहाँहरूले सोध्नुभयो, यस्तो सामान तपाईँले किन्नुभयो? किन्यौँ। त्यो बेला यो प्रसङ्गवश मात्रै मलाई एकजना मेरा अत्यन्त नजिकको मित्रले के सल्लाह दिनुभयो भने, ए सर, यो कार्यक्रम आउने नआउने ठेगान छैन, सामान नकिन्नुहोस्, कहीँ कतैबाट सामान हायर गरेर ल्याउने, उहाँहरूलाई देखाएर पठाउने, अनि फेरि सामान फिर्ता पठाउने, कार्यक्रम आयो भने अनि बल्ल किन्नुपर्छ सर, यत्रो 25-30 लाख किन खर्च गर्ने भन्नुभयो। मैले यसो सोचेँ, अप्रत्यक्ष उहाँहरू आउनुभयो भने त खोइ तपाईँको पूर्वाधार छैन, सामान छैन भनेर उहाँहरूले यही बहानामा हामीलाई सम्बन्धन नदिने आधार पाउनुहुन्छ, होइन किन्नुपर्छ भनेर हामीले त्यो बेला इन्जिनियरिङ कलेजका सहप्राध्यापक मेरा मित्र हाम्रा सहयोगी राजेश काजी कायस्थसँग मैले फोनमा कुरा गरेँ, ए राजेश, यो सामान त बजारमा किन्न पाइएन, कहाँ छ, यो किन्नु पर्यो भने। अनि उहाँले सर्वत्र खोज्नुभयो र उहाँले इन्जिनियरिङ कलेजका अरू साथीहरूसँग कुरा गरेर फलाना ठाउँमा फलाना घरभित्र सामान छ, ल म मिलाउँछु भनिसकेपछि हामी गएर 30 लाख खर्च गरेर सामान ल्यायौँ। त्यसैले यो बिएससी सिएसआइटीको लागि चाहिने पूर्वाधारहरू अहिले कलेजभित्रै छ, काभ्रे बहुमुखी क्याम्पसभित्र, र त्यो अन्डर युटिलाइजेसनमा छ। र मैले सहायक दिनलाई पछि सोधेँ पनि, ए हाम्रो त 30 लाख रुपियाँ खर्च भयो, 30 लाख हाम्रो सिङ्क भयो भने। यद्यपि हामीले त्यसपछि बिसिए लगायतका कार्यक्रमहरू चलाउँदाखेरि पार्सियल युटिलाइजेसन चाहिँ भयो, त्यसकारण पूर्वाधार काफी छ, कुनै पनि पूर्वाधारको कमी छैन। र अस्ति राजश्री जनक विश्वविद्यालयबाट साइन्स एन्ड इन्जिनियरिङ संकायका डिन डाक्टर अजय कुमार झा आउनुभयो, उहाँले अरू प्राविधिक र विशेषज्ञ पनि लिएर आउनुभयो र हामीले उहाँलाई एक एक सामान देखायौँ। उहाँले भन्नुभयो, ए तपाईँहरूसँग त अलरेडी सबै सामान रहेछ। अनि मैले यही हाम्रो समस्या भने, यो त 10 वर्ष अगाडि किनेको हो सर, 10 वर्षदेखि यो ठन्किएको छ। त्यसैले पूर्वाधार नभएको होइन, भएको पूर्वाधारको अब सदुपयोग हुन्छ।
आज यो काभ्रे क्याम्पसमा जुन हाम्रो कार्यक्रम भइरहेको छ, यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ। जुन हाम्रो काभ्रे जिल्लाको माटोले मागेको, यहाँको जनताको आवश्यकता, जनता तथा विद्यार्थीको आवश्यकतालाई ध्यानमा राखेर शैक्षिक सरोकारवाला महानुभावहरूले साँच्चै आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारी सम्झेर आफ्नो इच्छा, आकाङ्क्षा, चाहना हुँदाहुँदै पनि विविध कारणवश समय पाबन्दी र आफ्नो भेगीय अब सन्तुलन नमिल्नको कारणबाट पढ्नबाट वञ्चित हुनुभएका, आर्थिक विपन्नको कारणबाट अध्ययन गर्नबाट वञ्चित रहनुभएका र काभ्रे जिल्लामै जुन विषय, जुन हाम्रो यो माटोले मागेको विषय हाम्रो आवश्यकता हो, प्राथमिकता हो, यसलाई पढ्नबाट वञ्चित हुनेबाट मुक्त गर्नको लागि यो आवश्यकतालाई ध्यानमा राखेर आज एउटा काभ्रे क्याम्पसमा बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीको नाउँबाट जुन हाम्रो जुन पश्चिम सुदूरपश्चिममा रहेको राजश्री अब जनक युनिभर्सिटीबाट समानता प्राप्त गरेर जुन क्लास सञ्चालन भइरहेको छ, यो हामीलाई गरिमा र गर्वको कुरा हो। हामीले पढ्न पाउन ढिलै भए पनि आज हाम्रो काभ्रे जिल्लामै नभएको विषय जुन हामीले पढ्न के अरे पाउने अवस्था भइरहेको छ। मलाई यो कुरो थाहा छ, मैले पनि भोगेको छु। मेरो आफ्नै छोराले पनि बिबिए पढ्न चाहँदा बिबिए पढ्न काभ्रे जिल्लामा नभएर 4 वर्षको पिरियड काठमाडौँ प्रेसिडेन्टल कलेजमा गएर यो बिबिए पढेको थियो, लगभग आजभन्दा 10 वर्ष अगाडि। र त्यतिखेर 12-14 लाख रुपियाँ मैले खर्च गरेको थिएँ आजभन्दा 10-12 वर्ष अगाडि नै। आज यति सस्तो, सरल र सुलभ मोलमा अब यो जुन आज काभ्रे जिल्लामै आफ्नो प्राङ्गणमै, आफ्नो जिल्लामै, आफ्नो बनेपा नगरमै हाम्रा सन्ततिहरूले, छोराछोरीहरूले पढ्न पाउनु, यो अवसर पाउनु, यो आफैमा गरिमाको कुरा हो। जुन यो अवसर प्रदान गर्ने जुन सञ्चालक समितिलाई म मेरो मन मस्तिष्कदेखि नै आम जनता र वडावासी मात्रै होइन, सिङ्गो बनेपा नगरपालिका र काभ्रे जिल्लाको तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यस जुन अब टेक्नोलोजीले जुन अध्ययन अध्यापन गराइरहेको छ, मलाई विश्वास छ पक्कै पनि गुणस्तरीय शिक्षामा र सम्पूर्ण सर्वसाधारणलाई पहुँच पुग्ने गरी यसले पढाउने नै छ, अध्ययन अध्यापन गराउने नै छ, जसले गर्दा हाम्रा उच्च जनशक्ति प्राप्त हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुनसुकै प्रतिस्पर्धामा पनि आफूलाई अब्बल साबित गर्न सक्ने नै छन् भन्ने विश्वास पनि लिएको छु। र अर्को कुरा यहाँनिर मैले अलिकति जोड्न चाहेँ, पक्कै पनि अब विभिन्न प्रश्नहरू उठिरहेको अवस्था छन्। अब काभ्रे क्याम्पस त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त कलेज हो, जुन कलेजमा यो राजश्री जनक युनिभर्सिटीबाट मान्यता प्राप्त कलेजलाई व्यवस्थापन तथा म्यानेजमेन्टको पाटो हेरेर अगाडि बढ्ने कतै कानुनी पाटो पो बाधक बन्छ कि विभिन्न प्रश्नहरू उठिरहेको छ। अब कारण के हो वास्तवमा आजको यो सम्मानित पत्रकार सम्मेलनमा त बताइसक्नु भएको छ, खुसी पनि लाग्यो। कतै संवैधानिक र चाहिँ यो उसको अभावको कारणले गर्दा कतै चाहिँ हाम्रो अब यो मान्यता पाउने या नपाउने भन्ने कुराहरूबाट यसलाई प्रश्न चिन्ह नहोस् र विद्यार्थीको भविष्यमा खेलवाड हुने कतै छ भने यसलाई मसिनो ढङ्गले अहिले नै हामीले चिरेर अगाडि बढ्नु पनि जरुरी छ।
काभ्रे बहुमुखी क्याम्पसको एउटा पूर्व विद्यार्थी भएको हैसियतले र यहाँको पहिलो ब्याचको पत्रकारिता पढ्ने विद्यार्थी भएको हैसियतले पनि म यो कार्यक्रममा मैले अलिकति महत्त्व दिएर आएको हुँ। पत्रकारिता पढ्नका निमित्त एसएलसी पास गरिसके पछाडि काभ्रे क्याम्पसमा काभ्रे जिल्लामै पहिलो पटक पत्रकारिता पढाउने भनेर प्रचार गरिएको थियो। म पत्रकारिता पढ्नका निमित्त पत्रकार महासङ्घका पूर्व अध्यक्ष, यस कलेजका पनि सहप्राध्यापक हुनुहुन्छ क्या ईश्वरी ओझा, भगवती तिमल्सिना लगायतका दाइ दिदीहरूसँग सल्लाह मागेर काभ्रे क्याम्पसमा पत्रकारिता पढाउन लागेको रहेछ, म त्यहाँ गएर पढ्नु पऱ्यो भनेर म फर्म भर्न आएँ। हामीले पत्रकारिताको फर्म भरेर 16जनाले पत्रकारिताको फर्म भरेर पत्रकारिता पढ्ने भनेर विद्यार्थीको लिस्टमा चढिसके पछाडि हामीले पपुलेसन पढ्नुपर्ने बाध्यता आइलाग्यो। पपुलेसन पढ्यो झन्डै 6 महिना जस्तो, कार्तिक मङ्सिरसम्म जस्तो पढ्यो होला। धेरै पटक अनुनय विनय गरियो। आशा काजी सेवक प्रिन्सिपल हुनुहुन्थ्यो, प्रकाश कायस्थ सहायक क्याम्पस चिफ हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले धेरै अनुरोध गर्दा पनि पत्रकारिता पढ्ने वातावरण प्रकाश शाक्य अहिले उहाँ हुनुहुन्न, उहाँलाई पनि म सम्झन चाहन्छु। प्रकाश शाक्यकै कारणले गर्दाखेरि हामीले पत्रकारिता पढ्न पाएको, म एकदम मुक्त कण्ठले उहाँको प्रशंसा गर्छु, सम्झन चाहन्छु। हामीले आन्दोलन गर्नु पर्यो। यो त हाम्रो हल्ला हल्ला गर्ने झगडा गर्ने ठाउँ थियो, यो ठाउँ अहिले हल बनाएछ, धेरै खुसी लाग्यो। हामीले चाहिँ प्रकाश सरलाई नै तालतलाएर थुनिदिएको मैले।
अब पत्रकारिता पढाउनुहुन्न भने हामी सबैलाई फिर्ता पनि गर्नुहोस् भनेर त्यो क्षण सम्झन चाहन्छु। तर पत्रकार महासङ्घको अध्यक्ष भएँ भनेर मैले एकदम फुर्ती लाएर कुरा गर्नु चाहिँ हुँदैन। म जस्तै यो विद्यालय, यो कलेजमा पढ्ने, यो काभ्रे बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू, अहिले भर्खर पढिराख्नुभएका विद्यार्थीहरू पत्रकारिता क्षेत्रमा स्थापित व्यक्तित्वका रूपमा उहाँहरूले आफ्नो परिचयलाई उजागर गरिराख्नु भएको छ। काभ्रे बहुमुखी क्याम्पसले चाहिँ सम्झेको छैन, म दुःख व्यक्त गर्न चाहन्छु। आज यो सायद के कञ्चन दाई नै आउनुपर्ने हो कि हामीलाई सम्झिनलाई, अथवा लम्बोदर दाईले सम्झिन नमिल्ने हो कि? केजी बैदार हामीले पत्रकारिता पढाउने उहाँ प्राध्यापक हो, तर पत्रकारिता क्षेत्रसँग उहाँको लामो दिलचस्पी, लगाव र मेहनत छ। यो क्षेत्रमा लेख्नु पनि हुन्छ, हामीले एकदमै गुरुका रूपमा उहाँलाई सम्मान गर्छौँ। तर काभ्रे बहुमुखी क्याम्पसले कहिले पनि बोलाएन। अरू विद्यालय, साना साना विद्यालय, भर्खरै खुल्दै गरेका विद्यालय र स्थापित भएका क्याम्पसहरूले हामीलाई आएर विशेष समय दिएर बोलिदिनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, जान सकिँदैन। काभ्रे क्याम्पसले बोलाओस् भन्ने अपेक्षा गरिन्छ। पत्रकार महासङ्घको अध्यक्ष भएको 3.5 वर्ष भयो, झन्डै झन्डै कार्यकालै सकिन लागेको छ, हाम्रो चुनाव पनि आइरहेछ, अब हाम्रो अर्को कार्यकाल, अर्को टेनर पनि सुरु हुँदैछ, अन्तिममा आएर बोल्नुपर्ने अवस्था आइलाग्यो। यद्यपि यो अवसर प्रदान गरिदिनु भएकोमा यो काभ्रे बहुमुखी क्याम्पस र यो बनेपा कलेज अफ म्यानेजमेन्ट एण्ड टेक्नोलोजीका दुवै म्यानेजमेन्टको टिम, कञ्चन दाई, लम्बोदर दाई, यसको क्याम्पस चिफ लगायतका यहाँको सिङ्गो यो टिमप्रति, म्यानेजमेन्टप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्रश्न उठाउने सन्दर्भमा नगेन्द्रजीदेखि धेरै साथीहरूले, केशवजीहरूले चाहिँ आफ्ना प्रश्नहरू रेज गर्नुभएको छ। त्यो विषयमा केजी सरले यसको जवाफ दिइसके पछाडि अब हामीले यो विषयमा धेरै इन्ट्रेक्सन गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। म्यानेजमेन्टको सन्दर्भमा काभ्रे बहुमुखी क्याम्पसमा दुईवटा युनिभर्सिटीले फरक फरक एफिलिएटेड कलेज चलाउने सन्दर्भमा प्राविधिक रूपमा केही कठिनाइ हुन्छ। हामीसँग जतिसुकै स्रोत साधन होस्, सयौँवटा कम्प्युटर अथवा चाहिँ सयवटा राउटर र सयवटा स्क्रिन मोनिटर भए पनि हामीलाई टेक्नोलोजी पढाउने सन्दर्भमा काभ्रे बहुमुखी क्याम्पसले पढाउने त्यही साधन, त्यही सम्पत्ति, त्यही संरचना हामीले फेरि यो के अरे चाहिँ बनेपा म्यानेजमेन्ट अफ कलेज अफ टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्न दिनुपर्ने हुन्छ। भनेपछि यसलाई यहाँहरूले बेसिक जगदेखि नै, प्रारम्भदेखि नै फरक इन्टिटीको रूपमा विकास गर्दै लानुभयो भने भोलि तपाईँहरूले सुन्नुभएको छ, म एउटा कुरा यहाँ खास आवश्यकता त थिएन भन्नुपर्ने स्थिति आइलागेको छ। काभ्रे बहुमुखी क्याम्पस चाहिँ बनेपालीहरूको मात्रै हो, काठमाडौँ विश्वविद्यालय धुलखेलका नागरिकहरूको मात्रै हो, अनि अझ त्योभन्दा पनि धुलखेल अस्पताल धुलखेलका मात्रै, त्यो पनि प्रपर नेवारी कम्युनिटीको मात्रै हो भन्ने जबरजस्त खराब मान्यता स्थापित हुँदै गइरहेको छ। त्यस विषयमा काभ्रे बहुमुखी क्याम्पसले साँच्चीकै धुलखेलसँग नचाहेरै काठमाडौँ विश्वविद्यालयसँग एफिलिएसन लिन नखोजेको हो कि हाम्रो काभ्रे पलाञ्चोक जिल्लाका सम्पत्ति भनेर पत्र पत्रिकामा सञ्चार क्षेत्रले जसरी चाहिँ उठाइरहेको छ, हामी यसलाई चाहिँ थोरै कम्युनियल र थोरै अलिक भौगोलिक हिसाबले अलिकति साम्प्रदायिक बनाउँदै लगिरहेका छौँ कि यस विषयमा नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गराउने सम्मको तहमा पुग्नुभएका व्यक्तित्व पूर्व मन्त्री, अब अहिले चाहिँ बागमती प्रदेशका मान्य सांसद कञ्चन चन्द्र बादे समेत यो फोरममा हुनुहुन्छ र स्थानीय तह यो काभ्रे बहुमुखी क्याम्पसलाई घनीभूत ढङ्गबाट सहयोग गरिरहेको स्थानीय तह, स्थानीय निकाय, त्यो तहको तह प्रमुख, यसको यो स्थानीय सरकार प्रमुख शान्तिरत्न शाक्य पनि यसै फोरममा हुनुहुन्छ। यहाँहरू नै हो यसको मोनिटरिङ गर्ने, गार्जेनसिप गर्ने। यो काभ्रे बहुमुखी क्याम्पसको अध्यक्षज्यू नै हो यसलाई कसरी चाहिँ प्रारम्भिक चरणदेखि नै चाहिँ योजनाबद्ध ढङ्गबाट व्यवस्थित गर्दै लैजाने भन्ने कुरा र यसलाई एकाडेमिक ढङ्गको करिकुलम हामीले कस्तो बनाउने, फी स्ट्रक्चर कस्तो बनाउने, कसरी हामीले सुसूचित गर्ने र कसरी हामीले चाहिँ विद्यार्थीहरूलाई आकर्षण गराउने। अघि केजी सरले प्रस्तुत गर्नुभएको काठमाडौँ भ्यालीभित्र रहेका चलेका नाम लेखाउनलाई शिक्षा मन्त्री समेतको पावर लगाउनु पर्ने ठाउँहरूको नाम उहाँले भन्नुभएको छ। शङ्करदेव क्याम्पसमा सामान्य नागरिकले सजिलै ढङ्गबाट उसले बिबिएमा नाम लेखाउन सक्दैन, उसले पढ्न पाउन सक्दैन, त्यहाँ फी 10 लाख बुझाए पनि उसले गर्न सक्दैन। भनेपछि त्यसको आकर्षण केही न केही कारणले त होला नि त, त्यसको भ्यालु होला नि त, त्यसको इम्पोर्टेन्स होला नि त। हामीले त्यो भ्यालु र इम्पोर्टेन्स दिएर विद्यार्थीलाई शिक्षामा पनि गुणस्तरीय शिक्षा प्रदान गरेर हामी क्यालेन्डर युनिभर्सिटीले दिएको करिकुलम अनुसारको क्यालेन्डर मेन्सन गरेर टाइमली इक्जाम गरेर, टाइमली रिजल्ट गरेर, टाइमली सर्टिफिकेटहरू प्रदान गरेर विद्यार्थीहरूलाई सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिन सक्छौँ। त्यसका लागि हामीलाई आवश्यक पर्ने भौतिक पूर्वाधारको कुनै पनि खाँचो छैन भनेर म्यानेजमेन्ट र टेक्नोलोजीमा हामीले जानकारी गराउन सक्यौँ भने विद्यार्थीको फ्लो पनि बढ्छ, फी पनि अन टाइम बुझाउनुहुन्छ। यहाँले त्यो करिकुलमलाई मेन्टेन गर्ने प्रयत्न गर्नुभयो भने हामी शङ्करदेव क्याम्पसको जस्तै फी स्ट्रक्चर राख्दा पनि विद्यार्थीको खचाखच हुन्छ, चिन्ता गर्नु पर्दैन। मलाई त्यस्तो लाग्छ। यो मेरो सुझाव हो, यहाँलाई मैले तितो बोल्न खोजेको होइन। मलाई धेरै खुसी लागेको छ हामी यो क्याम्पसमा पढेर आज म जुन ठाउँमा जति मैले जे उपलब्धि हासिल गरिराखेको छु त्यसको सम्पूर्ण क्रेडिट काभ्रे बहुमुखी क्याम्पसलाई जान्छ।
काम गर्ने क्रममा केही त्रुटि हुन सकिन्छ। यो बनेपा कलेज अफ म्यानेजमेन्ट र काभ्रे क्याम्पस तपाईँहरूकै क्याम्पस हो, आउनुहोस्। तपाईँहरूलाई जहिले पनि खुल्ला दिलले हामी स्वागत गर्न चाहन्छौँ र तपाईँको चाहना र भावना अनुरूप हामीले यहाँ काम गर्न मेहनत गर्नेछौँ। र यहाँ आयो अर्को कुरा, बनेपा कलेज र काभ्रे क्याम्पस कलेज के हो यो भन्ने किसिमको अघि हाम्रो क्याम्पस चिफले भन्नुभएको थियो। वास्तवमा हामी एउटै हौँ र प्रक्रियागत रूपमा हामी दुईटा छौँ। किनभने हामीले धेरै वर्ष अगाडिदेखि मेहनत गर्दा गर्दै पनि हामीले त्रिभुवन विश्वविद्यालयबाट यो विषय बिबिए र बिआइसिटी सन्दर्भमा हामीले त्यो पढाउने स्वीकृति हामीले पाएनौँ। हामीले विश्वविद्यालयको अनुरोध अनुरूप हामीले सम्पूर्ण सामग्रीहरू तयार भएको थियो, तयार गरेका थियौँ र हामीलाई उहाँहरूको मूल्याङ्कन अनुसार सामुदायिक क्याम्पसमा सबभन्दा राम्रो क्याम्पस काभ्रे क्याम्पसै हो भन्नेहरू उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र तपाईँहरूले पाउनुहुन्छ भन्दा भन्दै हाम्रो 10 वर्ष समय बित्यो। यो 10 वर्ष समय कम होइन। यसै सन्दर्भमा अस्ति हामीले राजश्री जनक विश्वविद्यालयबाट एउटा विज्ञापन हाम्रो दृष्टि गयो र हामीसँग सम्बन्धित विषयहरू भएको हुनाले हामीले छिटै कोही अलमल नगरिकन उहाँहरूले सम्पर्क गऱ्यौँ र हामी उहाँहरूको टिमले काभ्रे क्याम्पसको पनि मूल्याङ्कन गरिराख्नु भएको रहेछ। किनभने त्यो टिमको डिनहरू हिजो त्रिभुवन विश्वविद्यालयमै काम गरिराख्नु भएको रहेछ। त्यसकारण काभ्रे क्याम्पसको मूल्याङ्कन उहाँहरूले राम्रोसँग थाहा रहेछ र उहाँहरूको टिमहरू भिजिट गर्दाखेरि उहाँहरूले प्रष्टै भन्नुभयो, तपाईँहरूले यो विषय पाउनुहुन्छ, तपाईँहरूले जे काम गरिराख्नु भएको छ त्यो हामीलाई मननयोग्य छ भन्ने किसिमका भन्नुभएको थियो। र त्यही अनुरूप हाम्रो मेहनत अनुसार हामीले पाएँ। र यो कुरा अघि वडा नम्बर 6 का वडा अध्यक्षज्यूले जनताको चाहना, शिक्षासेवीहरूको चाहना अनुरूप हामीले 10 वर्ष पछि भए तापनि यो कक्षाहरू हामीले सञ्चालन गर्न पाएका छौँ। त्यसकारण यो तपाईँहरू यो कक्षाको लागि, यो बनेपा कलेजको लागि काभ्रे क्याम्पसले जति माया पाएको छौँ।
आज धेरै खुसी पनि लागेको छ र एउटा कुरा म गर्वका साथ आज भन्नेवाला पनि छु। यहाँ हामीसँग धेरै जिज्ञासाहरू पक्कै पनि छन्। भर्खरै सुरु हुन लागेको यो क्याम्पसले कसरी भोलिको दिनमा स्थापित यो क्याम्पस होला, कसरी व्यवस्थापन गर्ला, के गर्ला, कसो होला भन्ने प्रश्नहरू नउठेको होइन। फेसबुकमा पनि धेरै आएको प्रश्नहरू छ। धेरैले शङ्का पनि गरे होला, धेरैले बढाइ पनि गरेको अवस्था छ। तर हामीले सकारात्मक रूपमा यदि साँच्चीकै सोच्ने हो भने आजको दिन तपाईहरूले एउटा भूमिकाको रूपमा केही दायित्व पाउँदै हुनुहुन्छ। बनेपामा काभ्रे जिल्लामै पहिलो पटक बिबिएको हामीले पढ्न पाउने वातावरण बनाउनेछौँ। यसरी नै अझ गर्वका साथ भन्नुपर्छ, नेपालमै पहिलो पटक सामुदायिक क्याम्पसले बीएससी सिएसआइटी अध्यापन गराउँदैछ। यो दुईटा विषय मैले यहाँ उल्लेख गर्न चाहन्छु। बनेपा नगरपालिकाको मेयरको नाताले पनि बनेपालाई नेतृत्व गरिरहँदाखेरि मैले देखेको यहाँका विद्यार्थी भाइ बहिनीहरूको अभिभावकज्यूहरूको पीडा देखेको छु मैले। म आफैले पनि अघि अरेशज्यूले भन्नुभयो जस्तै भोगेको छु। यो उदाहरणकै रूपमा म यहाँ प्रस्तुत पनि गर्न चाहन्छु। के भइरहेछ, हाम्रो नानी बाबुहरू कहाँ छन्, कहाँ गइरहेछन्? जतिसुकै भन्दा पनि अवसर नपाइसकेपछि अर्कै अवसरको लागि खोजी गर्नुपर्छ, हिँड्नुपर्छ। आजको दिनसम्म हामीले गर्न सकेनौँ, अबबाट हामी गर्दैछौँ। त्यसमा बनेपा नगरपालिकाको नेतृत्व अघि सरले भन्नुभयो जस्तै मरिमेटेरै लागेको हो, कुनै पनि हालतमा ल्याउने हो भनेर लागेकै हो। बनेपा नगरपालिकाको सिङ्गो टिम नेतृत्व भलै मैले गरेको भए तापनि सिँगै टिमको साथ सहयोग छ, लागेकै हौँ हामी। र अर्को कुरा के पनि भन्न चाहन्छु, भोलिको दिनमा के होला, यहाँको पूर्वाधारहरूले काम गर्ला कि नगर्ला, अन्यत्रै जानु पर्ला कि केही होला, भोलि हुन पनि सक्छ। तर एउटा व्यवस्थापन, यहाँको नयाँ व्यवस्थापन हाम्रो आदरणीय कञ्चनजीको नेतृत्वमा छ, अर्को लम्बोदरजीको नेतृत्वमा छ। दुईटा क्याम्पस एउटै प्रेमिसेसमा हुँदैछ, तर केही कुराहरू फरक छ, यो बुझिदिनुहोस्। त्यो के हो भन्दाखेरि काभ्रे क्याम्पसले बिहानको समयमा पढाइ गर्छ, पढाउँछ। यो हाम्रो बनेपा कलेजले दिउँसोको समय प्रयोग गर्न खोजिरहेछ, पढाइ दिउँसो हुँदैछ। विद्यालयको यो ठाउँ एउटै भए पनि, क्याम्पसको ठाउँ एउटै भए पनि दुईटा समयमा कक्षा सञ्चालन हुँदैछ। कुनै पनि किसिमको एकले अर्कोलाई डिस्टर्बेन्स हुने किसिमको वातावरण बन्ने छैन। दोस्रो कुरा, यो क्याम्पससँग अत्यन्त अहिले चलाइआएको पूर्वाधारमध्ये दुईटा ब्लक छ। एउटा ब्लकमा काभ्रे क्याम्पसको यो अफिससहित आज यो हलमा हामी छौँ भने हाम्रो अर्को क्याम्पसको चाहिँ माथिल्लो ब्लकमा हामी काम गर्दैछौँ। त्यहाँ पनि यहाँ अफिसहरू सबै छ, पूर्वाधारहरू सबै त्यहाँ छ। ठुलो हल नभएको कारणले अहिलेलाई हामी यहाँ छौँ। माथिल्लो तला बन्दैछ, हल पनि बन्छ। त्यसको लागि चिन्ता गर्नुपर्ने अवस्थाहरू पूर्वाधारमा छैन। अर्को कुरा सरले भनिहाल्नुभयो, जुन विषयमा यहाँ हामीले पढाउन खोजिरहेका छौँ त्यसको लागि आवश्यक कम्प्युटर लगायतका सम्पूर्ण पूर्वाधारहरू यो क्याम्पसको प्रेमिसेसभित्र छ। यहाँ पहिलेदेखि नै कम्प्युटरको विषयहरूको अध्यापन पनि भइरहेको अवस्था छ। बीसीए लगायतका क्लासहरू यहाँ हुन्छ, तर यहाँ बीएससी सिएसआइटी यो चाहिँ अहिलेसम्म आएको अवस्था छैन। त्यो विषयमा हामी पढाउन खोज्दैछौँ, जुन अहिले भएको पूर्वाधारलाई नै प्रयोग गरेर हामी पढाउन खोजिरहेको अवस्था छ। र अर्को म कुरा के भन्न चाहन्छु भन्दाखेरि भोलिको दिनमा अप्ठ्यारो पर्यो, कलेजलाई समस्या आयो भने बनेपा नगरपालिका पछाडि छ। बनेपा नगरपालिकाको साथ सहयोग सदा रहनेछ। यो मेरो लागि होइन, यो क्याम्पसको लागि होइन, हाम्रो नानी बाबुको लागि हो, यो हाम्रो बच्चाहरूको लागि हो। आजको दिनमा भक्तपुरबाट, काठमाडौँबाट बस कतिवटा आउँछ यहाँ, तपाईँहरूले पनि हेर्नुभएको होला। अझ भन्नुपर्दा पत्रकार साथीहरूले सानो सानो कुरा पनि नोटिस गरेर आएको होला। कतिवटा बस आउँछ, ती बसहरूमा हाम्रा बाबु नानीहरूलाई बोकेर उहाँहरूको कलेजसम्म, स्कुलसम्म लाने गरेको तपाईँहरूले देख्नुभएको होला। कमसेकम एउटा विद्यार्थीको एक दिनको 3 घन्टा लस हुन्छ आउने जाने बाटोमा मात्रै। त्यो हामीले ख्याल गर्ने कि नगर्ने? 3 घन्टा कमसेकम। दोस्रो कुरा, अध्ययन गर्दै गर्दा शुल्कको कुरा आउँछ, आर्थिक भारको पनि कुरा आउँछ। पैसा भएर पनि यहाँ पढ्न पाएको अवस्था छैन। पैसा नहुनेलाई गाह्रो आफ्नो ठाउँमा होला। हाम्रै ठाउँमा त्यो सञ्चालन गर्न पायौँ भने कमसेकम सुविधासहित समय कम लाग्ने गरी यहाँ पढ्न पाउने व्यवस्था हुँदैछ। त्यो पनि नेपालभरिकै सबैभन्दा सस्तो अहिले म भन्न सक्छु। भोलिको दिनमा अन्य क्याम्पसहरूले पनि आफ्नो किसिमको फिस स्ट्रक्चर बजारमा ल्याउला, सस्तो होला, कम्पिटिसन गर्ला, आफ्नो ठाउँमा छ। तर आजको दिनमा यो सस्तो छ। हामीले पनि अध्ययन गरेका छौँ, सरहरूले आफ्नो अध्ययन गर्नुभयो, हामीले पनि व्यक्तिगत अध्ययन गरेका छौँ। काठमाडौँसम्म पुग्दाखेरि दसौँवटा बिसौँवटा कलेजको ब्यानरहरू हामी पढ्न सक्छौँ, देख्छौँ। बिबिए हामी कहाँ, बिएससी सिएसआइटी हामी कहाँ, फलाना कलेज फलाना कलेज ब्यानरहरू छ। त्यसमा फोन नम्बरहरू पनि छ। प्रत्येक ब्यानरको फोन नम्बर टिपेर हामीले फोन गरेर बुझेका छौँ। बिएससी सिएसआइटी पढ्ने हो भने सबैभन्दा सस्तो भनेको 9 लाख रहेछ। तपाईँहरूले पनि बुझ्नुहोस् एकचोटि, ब्यानर होला यहाँ पनि होला दुई चारवटा। सबैभन्दा सस्तो 9 लाख बिएससी सिएसआइटी। आजको दिनमा हाम्रो बनेपा कलेजले 4 लाख फी राखेको छ। फर्स्ट ब्याचको लागि 50,000 छुट गरेर 3.5 लाखमा एउटा फुल सेमेस्टर, फुल यो 4 वर्षको अध्यापन गराउने कुरा गर्दैछ 3.5 लाखमा। यो अवसर बनेपा नगरपालिकाले हाम्रा नागरिकलाई दिन पाउनु, यो मैले गर्व गरिरहेको छु। सबैले गर्ने कि नगर्ने? गर्नुपर्छ मेरो विचारमा। र यसलाई प्रचार पनि त्यसरी नै लिएर जाउँ अगाडि। यो वर्ष सबैले मौका पनि नपाउन सक्छ। मात्र 40 सिटको हामी एउटा क्लास सुरु गर्दैछौँ। यसरी नै बिबिए पनि त्यही कुरा छ। अघि अध्यक्षज्यूले आफ्नो छोराको विषयमा बोल्नुभयो, 10 वर्ष अगाडि 8 लाख 10 लाख 11 लाख कति खर्च गर्नुभयो उहाँले। मेरो पनि आफ्नो कथा छ, मेरो पनि छोरा छ। मैले सरसँग धेरै कुरा गरेँ यो विषयमा पनि, योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै। मेरो छोराले काठमाडौँ यो कुप्सबाट 10 क्लास पढेर यहाँ नपढ्ने भनेर उसको साथीहरूको लैलैमा हाम्रो यो भक्तपुरको काठमाडौँ वर्ल्ड स्कुलमा 12सम्म अध्ययन गर्यो। त्यसपछि के गर्ने, म यतातिर आफ्नै बाटो लागेँ। मेरो व्यवसाय पारिवारिक काम पनि छ, हेर्ने मान्छे छैन। बिहान उठेदेखि बेलुका 9 बजेसम्म घर नपुगेसम्म हामी यो सामाजिक रूपमा कति बज्छ थाहा छैन, काममा व्यस्त हुन्छौँ। व्यवसाय मेरो पनि छ, हेर्नुपर्ने जिम्मेवारी पनि छ, एक्लो छोरा छ, गर्ने के? म बिबिए पढ्छु भन्छ, यहाँ छैन बिबिए। मलाई त्यहाँ पनि उसलाई राख्नु छ, पढाउनु पनि छ। अब काठमाडौँ गएर पढाउने हो भने ऊ दिनभरि हराउने हो, पढ्ला नपढ्ला आफ्नो ठाउँमा छ। जाने 1.5 घन्टा आउने 1.5 घन्टा त्यसै लागिहाल्छ। साथीहरूसँग क्लासमा अथवा त्यसपछिको समय यता डुल्यो उता डुल्यो भने दिनभरि हराउने हो। मेरो व्यवसाय त्यसै पनि चौपट, झनै चौपट हुने, बन्दै गर्नुपर्ने अवस्था आउला कि भन्ने मेरो आफ्नो व्यक्तिगत स्वार्थ पनि त्यहाँ थियो। मैले सोचेँ मेरो छोरा एकजना मात्रै होइन, यो उदाहरण मात्रै हो। त्यस्ता छोराछोरीहरू कति छन् जो बसमा गएर काठमाडौँमा पढ्न जान्छ, नजिकमा पनि छैन, फेरि बल्खुसम्म जानुपर्छ। ग्वार्को काठमाडौँ विश्वविद्यालयको एउटै मात्रै त्यहाँ स्कुल छ ग्वार्कोमा, बिबिए पढाउने नजिकमा। अरू कुराहरू भन्दा पनि समयको कुरा सबैभन्दा ठुलो, अर्को कुरा पैसाको कुरा पनि आउला, अर्को कुरा पढ्ने अवसरै छैन। त्यसैले हाम्रोमा किन नगर्ने? हिजो अस्ति फेसबुकमा केही कुराहरू प्रश्नको रूपमा पनि आयो, यो विद्यार्थीको जीवन लथालिङ्ग गर्ने पो हो कि भन्ने पनि कुराहरू शङ्काको रूपमा हेरियो। शङ्का गर्न पक्कै पनि पाइन्छ, प्रश्न गर्न पाइन्छ पनि, तर काम गर्दै गर्दाखेरि त्यसलाई साथ सहयोग पनि यदि सकारात्मक रूपमा सोच्ने हो भने, बनेपाको लागि सोच्ने हो भने, काभ्रेको लागि सोच्ने हो भने साथ सहयोग पनि चाहिन्छ, दिनुपर्छ, सबैले दिनुपर्छ। र म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि धेरै लामो बोलिनँ, लामो बोले जस्तो लाग्छ। म यहाँ उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु, यो एउटा दुर्लभ मौका हामीले प्राप्त गर्दैछौँ, दशौँ वर्षको प्रयास पछाडि प्राप्त गर्दैछौँ। काठमाडौँ विश्वविद्यालय नजिकमा छ, आफ्नो ठाउँमा छ। यो कलेज त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कलेज हो, मान्यता प्राप्त कलेज हो। उसले दिएन, 10 वर्षको इतिहास सरले सुनाउनु भयो। काठमाडौँ विश्वविद्यालयसँग पनि प्रयास नगरिएको होइन, हामीले गरेका थियौँ, मान्यज्यूले पनि गर्नुभएको थियो, सरहरूले पनि गर्नुभएको थियो। कति फी लिने उहाँहरूको आफ्नो स्ट्यान्डर्ड होला। काठमाडौँ विश्वविद्यालय विश्वभर नाम चलेको विश्वविद्यालय होला, पुरानै विश्वविद्यालय हामी ठान्छौँ, तर फी कति त?
त्यो पनि एउटा विषय छ। अर्को कुरा उहाँहरूले यहाँ दिने त्यति मन लगाउनु भएन, दिनुपर्छ भन्ने सोच्नु नै भएन। उहाँहरूको सम्बन्धन प्राय प्राइभेट कलेजहरूलाई दिनुभएको छ, त्यही अनुसारको व्यवस्थापन उहाँहरूको होला, त्यो भएर उहाँहरूको इन्ट्रेस्ट यहाँ भएन। तर भाग्यले एउटा कुरा चाहिँ सूचनामा आँखा परेको कारणले गर्दाखेरि यो विश्वविद्यालय हाम्रो राजर्षि जनक विश्वविद्यालयको सूचना त्यही बेलामा आयो, तुरन्तै यसमा एप्लाई गर्ने काम भयो। हामी काभ्रे यो क्याम्पसको व्यवस्थापन समितिमा पनि छलफल भयो, यसैमा चलाउन नमिल्ने भए नयाँ स्कुल नयाँ कलेज खोल्नुपर्छ भन्ने हामीले विचार विमर्श गरेर त्यो निर्णयमा पुग्यौँ। तत्कालै बनेपा नगरपालिकाले स्वीकृति पनि ल सम्बोधनको लागि आवेदन दिनु भनेर हामीले दियौँ पनि चिठी, मैले दिएँ। अहिले मान्यता प्राप्त गरेर सम्बोधन पनि प्राप्त भएको छ। त्यही अनुरूप अगाडि हामी पक्कै पनि बढ्छौँ नै। र म तपाईँहरूलाई पुनः एकपटक यो कलेज एउटा मौका हाम्रो नानी बाबुहरूको लागि हुँदैछ, यहाँ पढ्ने व्यवस्थापन पढ्ने वातावरण बन्दैछ। यो वर्ष एउटा मात्रै क्लास चल्छ होला, 40-40 जनाको दुईवटा क्लास, बीएससी सिएसआइटी र बिबिएको छुट्टै। अर्को वर्षमा हामी क्लास अझ थप्नको लागि प्रयास हामी पक्कै पनि गर्छौँ, गर्नु पनि पर्छ होला। अहिलेको डाटा अत्यन्त भयङ्कर डाटा, ठुलो डाटा हो, पढ्न चाहनेले पाएको छैन। त्यसैले भोलि यहाँ नहोला भन्ने कुरा होइन, हुन्छ नै, हामी विश्वस्त छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्रकार सम्मेलनमा पाल्नुभएका बनेपा नगरपालिकाका प्रमुख आदरणीय शान्तिरत्न साक्षीज्यू, काभ्रे बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष तथा बनेपा कलेज अफ म्यानेजमेन्ट टेक्नोलोजीका उपाध्यक्ष आदरणीय लम्बोदर कायस्थज्यू, क्याम्पस प्रमुख केजी बैदालज्यू र यस्तै गरी पत्रकार महासङ्घका अध्यक्ष बद्री तिमिल्सिनाज्यू, यसै वडाका वडा अध्यक्ष सच्चिदानन्द केसीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित प्राध्यापकज्यूहरूमा मेरो अभिवादन छ। जय नेपाल। सर्वप्रथम त यो हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत र धन्यवाद पनि दिन चाहन्छु। तपाईँ सबै साथीहरूलाई आजको यस पत्रकार सम्मेलनको प्रेस नोट हामी सबै तपाईँहरूलाई उपलब्ध गराइसकेका छौँ र त्यसका साथसाथै यो बनेपा टेक्नोलोजी अफ म्यानेजमेन्ट यो क्याम्पसको विषयमा प्रश्न पार्न कोसिस र यो सञ्चालनभन्दा पहिले के कस्तो क्याम्पस हो भन्ने प्रश्न पार्न हामीले खोजेका हौँ। त्यसै कारणले मलाई विश्वास लाग्छ कि अघि क्याम्पस प्रमुखज्यूले धेरै कुराहरू भन्नुभयो, यो कुराहरूमा तपाईँहरू विश्वस्त हुन्छ जस्तो मलाई लागेको छ र बाँकी कुराहरू केही तपाईँलाई अझ केही कुरा छ भने ती कुराहरूलाई हामी स्पष्ट गरेर सधैँ तयार रहनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र हाम्रो पहिलो कुरो के हो भने अहिले चाहिँ यो क्याम्पसलाई राजस्व विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त गरेर हामीले चिठी प्राप्त भइसकेका छौँ। यसका लागि ठुलो मेहनत हाम्रा क्याम्पस प्रमुख केजी सर लगायत धेरै सरहरूले मेहनत गर्नुभएको छ र हिजो हामीले चिठी ल्याइसकेका छौँ। त्यसैले आज यो पत्रकारज्यूहरू मार्फत सबैलाई हामीले अवगत गराउन चाहेका हौँ। यो क्याम्पसको विषयमा अघि तपाईँहरूले जति प्रश्नहरू उठाउनु भएको छ, अघि यो काभ्रे क्याम्पस र यो बनेपा क्याम्पसको विषयमा के कुराहरू उठाउनु भएको छ, यी कुराहरू केही कुराहरू हामीलाई प्राविधिक कठिनाइहरू परेको थियो। हाम्रो चाहना के थियो भन्दाखेरि सुलभ शिक्षाहरू कसरी हामीले दिने, यहाँ कसरी हामीले यो टेक्नोलोजीलाई अगाडि बढाउने, अहिलेको बजारको माग के हो, यो बजारको मागलाई हामीले दिन सक्ने कि नसक्ने, यसलाई कसरी गर्यो भनेदेखि अगाडि बढाउन सक्छ भन्ने हाम्रो चिन्ताको विषय पनि थियो। एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, 46 सालभन्दा पहिले शिक्षालाई यो प्राइभेटाइजेसन गर्नुभन्दा पहिले बहुत गाह्रो पनि थियो। 46 सालको आन्दोलनपछि शिक्षालाई प्राइभेटाइजेसन गर्यो, तर धेरै रूपमा शिक्षित भए, तर त्यसलाई सरकारले नियन्त्रणमा लिन नसकेको कारणले गर्दाखेरि त्यसका चाहिँ अहिले विकृतिहरू जन्मिएको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि हामी नीतिगत रूपमा बसेका हौँ र हामीलाई थाहा छ कि 2072 सालको संविधानलाई शिक्षामा पनि हामीले डिस्ट्रिब्युट गरेर गऱ्यौँ, जसरी चाहिँ अधिकारहरू प्रत्यार्जन भयो।
स्थानीय तहलाई पनि हामीले 12सम्मको जिम्मा दियौँ, निःशुल्क शिक्षाका कुराहरू दियौँ। तर के हो भन्दाखेरि चरम शुल्कका कारण र सीमित मात्र क्याम्पसका चाहिँ कारणले गर्दाखेरि चाहे जति यहाँका विद्यार्थीहरूले पढ्न नसकेको तथ्य अघि सरले पनि केही कुराहरू प्रमाणित गरेर देखाउनु भएको छ। र शिक्षाभित्र जो नीति बनाउने ठाउँमा जो शिक्षामा सञ्चालन गर्ने मान्छेहरूकै हालिमाली भएको कारणले गर्दाखेरि हामीले चाहे जस्तो शिक्षाको नीति ल्याउन नसकेको हो कि भन्ने पनि कुरा आयो। म एउटा दुईटा मात्र कुरा भन्न चाहन्छु। मैले अघि साथीहरूले धेरै कुराहरू भन्नुभयो कि कुरो के हो भन्दाखेरि हामीसँग नजिकका अहिले त्रिभुवन विश्वविद्यालय होस् या चाहिँ काठमाडौँ विश्वविद्यालय होस्, उहाँहरूसँग हामीले यो एफिलिएट लिन नसकेकै कारणले पनि हो। उहाँहरूसँग हामीले सम्बन्ध लिन सकिएन, उहाँहरूको आफ्नै किसिमका कुराहरू पनि थियो। हामीहरूसँग दोहोरो जिम्मेवारी पनि थियो। यो क्याम्पस नाफामूलक क्याम्पस होइन, यो सेवामूलक क्याम्पस हो। यहाँभित्र सञ्चालन हामी सेवा नाफाका लागि होइन। काठमाडौँ विश्वविद्यालयले जुन बिबिए पढाइराखेको छ, योभन्दा मलाई लाग्छ 10 वर्ष अगाडिदेखि सुरु गरेको होला। 10 वर्षदेखि अगाडिदेखि सुरु गरेर त्यहाँका शुल्कहरू कति थिए, त्यो स्ट्यान्डर्डभन्दा कम नहुने गरी हामी कम स्ट्यान्डर्ड मतलब कम शुल्कमा हामीले पढाउने हाम्रो प्रयत्न हो। सबै कुराको चाहिँ हामीले मतलब अध्ययन गरिसकेपछि हामीले यसलाई चाहिँ अगाडि बढाएका हौँ। त्यसैले कुनै पनि साथीहरू भ्रममा नपर्नुहोस्, यो क्याम्पस चल्दैन, यहाँ विद्यार्थी हुँदैन, यहाँका चाहिँ विद्यार्थीहरूको स्तर राम्रो हुँदैन भन्ने कुरामा तपाईँहरू चाहिँ यो भ्रममा नपर्नुहोस् भन्ने म यति मात्र आग्रह गर्न चाहेँ। यस्तो अर्को के हो भन्दाखेरि यो बिएससी सिएसआइटी पनि हामीले सुरुदेखि नै यो खोजेका थियौँ। बनेपामा एउटा चाहिँ यो के भन्दाखेरि एउटा चाहिँ यो टेक्नोलोजीको चाहिँ हब बनाउने भन्ने कुराहरू पहिलो पटकको जनप्रतिनिधि होइन। हामी पहिला स्थानीय तहमा हुँदा हामी जब नगरपालिका, त्यति बेला नगरपालिका भन्ने गर्थ्यौँ, त्यति बेला हामीले खोलेका थियौँ यो चाहिँ जो IT park भनेर। त्यति बेलै हामीले सिकासेसँग शिष्य स्थितिपछि चाहिँ हामीले प्राविधिक विद्यालय पढाउने भनेर यो जुन चाइना टाउन भन्ने गर्छन्, बनेपा प्राविधिक बहुविद्यालय भनेर खोजेका थियौँ। त्यसलाई हामीले फुलफेलमा सञ्चालन गर्न सकेन। IT पार्कमा हामीले बनायौँ, सञ्चालनमा आयो झ्याब्रा भन्ने कम्पनी, तर धेरै कारणले गर्दाखेरि रोकियो। त्यसलाई आवश्यक जनशक्ति हामीले तयार गर्न सकिएन। र अहिले हाम्रो सोच के हो भन्दाखेरि यो आइटीको क्षेत्रमा पनि यसरी सक्दो हामीले यहाँकै जनशक्ति तयार गर्ने एउटा चाहिँ सेवामूलक क्याम्पसलाई अगाडि बढाउनु पर्छ भनेर हामी सबै साथीहरूको चाहिँ एउटा सहयोगका साथ, सल्लाहका साथ यसलाई अगाडि बढाएका छौँ। र अघि धेरै कुराहरू भनिसकेको छ कि यसलाई हामी अगाडि बढाउँछौँ, तपाईँहरूको चाहिँ सहयोगको हामीले अपेक्षा लिएका छौँ। त्यसै कारणले मैले आज धेरै कुराहरू भन्दा पनि तपाईँहरूको साथ र सहयोग मायाले यो क्याम्पस अगाडि बढ्नेछ। यसका भौतिक पूर्वाधारहरू अहिले हामीले पर्याप्त मात्रामा छन्। काभ्रे बहुमुखी क्याम्पसले धेरै मेहनतका साथ भौतिक पूर्वाधारहरू तयार गरेका छन्। यसमा हामीले कानुनी रूपले मात्र अलिकति हामीले फरक ढङ्गले हामीले सञ्चालन गर्न खोजेका मात्र हौँ। हामीले के भनेका थियौँ भन्दाखेरि बिरालो कालो होस् या सेतो होस्, मुसा मार्ने हुनु पर्यो। हामीले सुलभ तरिकाले हामीले कम फीमा यहाँका आम मतदाताहरूलाई शिक्षा उपलब्ध गराउने हाम्रो प्रयत्न रहनेछ। हामीले देखिराखेका छौँ कि अहिले हेर्नुहोस्, बिहानदेखि दिउँसो भएपछि यहाँ बनेपा र काभ्रे जिल्लाका विद्यार्थीहरू कति काठमाडौँ र भक्तपुरमा जाने गर्छन्। यसलाई मात्र रोक्न सकियो भनेदेखि पनि हामीले चाहिँ ठुलो उपलब्धि हाम्रो लागि हुनेछ। अब हामीसँग नपुगेको के छ र? विद्यार्थीका कुरामा अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, हामी सबैको कथाबेथा एउटै हो, मेरो पनि छोरीको हालत त्यही नै हो, सबैको एउटै हो। त्यसै कारणले के हो भन्दाखेरि यो शुल्कले धेरै विद्यार्थीहरूलाई पनि फरक पर्छ, आमा बुवालाई त फरक पर्ने भयो, विद्यार्थीलाई किन फरक पर्छ भन्दाखेरि तपाईँ काठमाडौँ जाने बेलामा 3 घन्टा तपाईँको समय बचत हुन्छ र तपाईँको बस भाडा र टिफिन खर्च तपाईँको बच्नेछ। यी बचत त हाम्रो लागि ठुलो चाहिँ बस्ने कुराहरू पनि छ। त्यसै कारणले यसलाई स्तरीय गुणस्तरीय बनाउने हाम्रो प्रयत्न रहनेछ र यसका लागि तपाईँहरूको साथ र सहयोगको सधैँ अपेक्षा गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू लगायत वडाध्यक्षज्यूहरूलाई सबैलाई, मेयर साहब लगायत सम्पूर्ण साथीहरूलाई म पुनः एकपटक तपाईँलाई आभार र धन्यवाद व्यक्त गर्दै भोलिका दिनहरूमा पनि यस क्याम्पसलाई यसरी नै तपाईँहरूको साथ र सहयोग रहनेछ।